उहाँको यो पहिल्यैदेखि सरकारले चढाएको घन्टो।
इतिहास सम्बन्धी यो त्रिपुरा सुन्दरी भगवती भने हामी नेपाली मात्र।
अर्को अन्जना चाहिँ छैन।
माता भगवतीकी सम्बन्धीमा मैले जानेका थप्न चाहन्छु। बाईको पूजा गरेपछि अनि उहाँलाई ठिक भयो। त्यो बाईको त्यसपछि नन्दगोपाल शाहले करुणामय कृष्ण शाह के भन्नुभएको थियो भने, हेर बाबु, मैले न्वाको धर्मलाई छिप्न सकेन, तिमीलाई।
ओइ यहाँ जात्रामा ओइ तल आइपुगेन हामी, यहाँ माथि नै हो नि। एकछिनपछि आइपुग्नु होला। ल आइपुग्छ पर्खिनु। ल ल ल ल।
हाम्रो संस्कारमा रहेका विभिन्न खैँचडी हुन सक्छन्, बाहुन बाजा हुन सक्छ, त्यस्तै गरी हाम्रा विभिन्न धार्मिक धरोहर रहेको विभिन्न संस्कृति हुन सक्छ, मगर नाच हुन सक्छ, त्यसै गरी सल्यानटारमा रहेको लोप हुन लागेको कुमाल जातिको आफ्नै भाषण गर्दछु। कृपया तपाईँहरू घुम्दाखेरि हाम्रा त्रिपुरा सुन्दरी माई भगवतीलाई दाहिने पारेर यहाँबाट तपाईँहरू सल्यानटारपट्टिको मोडा फर्काउँदै घुमेर प्रत्यक्ष रूपमा ढोकाबाट भेटी चढाएर जान सक्नुहुन्छ। यदि तपाईँको इच्छा र आकाङ्क्षा छ, तपाईँको परिवारको मूल व्यवस्थापन समितिका आदरणीय रमेश सरले तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ। हामीसँग प्रमाणपत्र छ, रसिद छ, यो ग्रहण गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय मूल पुरोहित तथा कुन जिल्लाबाट आउनुभयो मलाई थाहा भएन, तैपनि खैँचडी नाचेर हाम्रो धर्म संस्कृतिलाई बचाइरहन, लोप हुन लागेको धर्म संस्कृतिलाई खैँचडी नाचद्वारा उहाँहरूले बिउताइदिनु भएको छ। माई भगवतीको बारेमा उहाँहरूले जानकारी।